जति हामीले मनमा विमल गुरुङलाई राखेको थियो, यो मनमा दार्जिलिङमा कोही पनि अटाउँदैन। र आज चाहिँ हामीले आएर जिटिए दार्जिलिङदेखि लिएर पश्चिम बङ्गालसम्म सत्ता परिवर्तन गर्नु सक्ने एकजना बाघ, जसलाई हामी सशरीर भेट्न आएका छौँ। धेरै धेरै बधाई दाजु। तपाईँ हाम्रो जबसम्म एसएसके सङ्गठन रहन्छ र जबसम्म विमल गुरुङ रहन्छ, जहिले पनि एसएसके विमल गुरुङ। र हामीले भित्र बसेर होस् बाहिर बसेर होस्, योपालि पनि धेरै रणनीति तयारी गरेर एसएसकेले भूमिका निर्वाह गर्यो। जो अध्यक्ष स्वयंलाई पर्फेक्ट याद छ, उहाँलाई जानकारीमा छ हामीले कसरी गऱ्यौँ के गऱ्यौँ। र अब चाहिँ हामी खुल्ला आकाशमा उड्ने पन्छी भएका छौँ। र म अध्यक्षलाई, हाम्रो एसएसकेमा 993जना मेम्बर्सहरू छ, प्लस 450जना कुक कम हेल्परहरू छ। र यसको एउटा विराट भेला हामी दार्जिलिङको एउटा कुनै ठुलो भवनमा हामी अध्यक्ष लिएर एसएसकेले गर्दैछ रिसेन्टली। र म आज नै गर्छु। हाम्रो गार्जियन, हाम्रो अभिभावक फेरि ब्याक हुनुभएको छ, आउनुभएको छ है। र मेरो भन्नु कुरा केही छैन। रोशन दाजु पनि आइपुग्नु भयो है, उहाँसँग पनि हाम्रो सम्पर्कमा थियो। र एउटा कुरा हो, आजभन्दा 9 वर्ष अगाडि एसएसकेलाई बुझ्ने र एसएसकेमा के छ र कसरी गर्नुपर्ने र कलकत्तामा गएर बात मारिदिने एउटै मात्रै व्यक्ति श्री रोशन दाजुलाई हामी पुनः धन्यवाद दिन्छौँ आजको दिनमा पनि। र हामी हजुरसँग छौँ र हामीले एउटा ठुलो प्रोग्राम गर्दैछौँ र आज एसएसके को हामी एक्जिक्युटिभ आएर हजुरहरूलाई भेटेको छौँ र यो कार्यक्रम हामी झट्टै गर्नेछौँ दाजु। जस्तै बिजी हुनुभए तापनि दाजुको सम्पर्कमा हामी आएर यो एउटा प्रोग्राम गर्नेछौँ दाजु। यसमा तपाईँको भौतिक उपस्थिति हामी चाहन्छौँ। धेरै धेरै धन्यवाद।
अध्यक्षको अनुमति लिँदै सभापति सचिव एसएसके है, र उहाँहरू आज आउनुभएको छ। मसँग त हुनु त अब विगत धेरै दिनदेखिकै सम्पर्कमा थिए है। जब हाम्रो तितो दिनहरू थियो त्यति बेला पनि उहाँहरूले फोन गरिरहन्थ्यो है। र अब अहिले एसएसकेलाई लिएर अब सबैलाई लिएर एउटा मिटिङ गर्नु आवश्यक छ र एउटा हल बुक गरेर है अध्यक्षको एउटा माने कन्भिनियन्ट डेटमा एसएसकेलाई लिएर एउटा मिटिङ हामी गर्छौँ है। हामी तपाईँहरूलाई जानकारी गराउँछौँ र तपाईँहरूले पनि सम्पर्क गर्दै गर्नुहोस्। यो 25 तारिकदेखिको उता हुनसक्छ है दाजु, 25 तारिकदेखिको उतातिर है हुन्छ।
अब एउटा चाहिँ तपाईँहरूले याद गर्नुहोस्, हेर्नुहोस्, सङ्घर्ष कहिले पनि मिठो हुँदैन,
हेलो, अफिसमै छु।
बुझ्नुभयो? सङ्घर्ष भन्ने कुरो चाहिँ भयङ्कर गाह्रो पर्छ, साह्रो पर्छ।
आएको उसले गरिदियो, भोलि आइपुग्छ उसले।
यो सङ्घर्षसँग जुझ्नु सक्नुपर्छ, सङ्घर्षसँग तपाईँहरू जुझ्नु सक्नुपर्छ। जुझेर चाहिँ आज सक्सेस भएको चाहिँ अति उत्तम हुन्छ। आज हामीलाई जसरी बर्डन छैन नि, हामीले कस्तो कस्तो कुरोहरू सह्यौँ, धेरै अडचनहरू आउँदाखेरि पनि त्यसलाई हामीले सहेरै बस्यौँ। तर आज जुन प्रकारको हामी एउटा सबै कुरोबाट उन्मुक्ति भयौँ र आउने दिनको लागि पहाड तराई डुवर्सको लागि धेरै राम्रो कुरो हो। र तपाईँहरू अब एउटा सरकारी दायराभित्र बस्ने एउटा एसएसकेहरू, एमएसकेहरू जति पनि छन्, तपाईँहरूलाई धेरै कष्ट पनि छ, प्रेसराइज पनि छ। तपाईँलाई धेरै कुरोहरूमा आज अहिलेको सत्तामा बसेको व्यक्तिहरूले धेरै नराम्रो पार्ने काम पनि गरे। तर अब यसमा जुझेर अगाडि सक्सेस हुनु चाहिँ सबभन्दा उत्तम हुन्छ, होइन?
तपाईँको हाम्रो एसएसके को उहाँले त मलाई फोन गरिरहनुहुन्छ, धेरै आदान प्रदान गर्नुहुन्छ। अब राम्रो दिन छ, हेर्नुहोस्, नराम्रो दिन हुँदाखेरि मैले यो अफिसमा म एक्लै पनि जिन्दगी काटेको, एउटा मान्छे पनि सिङ्गल मान्छे पनि यो अफिसमा आउँथेन। म एक्लै यो रेलिङबाट ओह्रालो हेर्दाखेरि मेरो मन कति रुन्थ्यो होला, बुझे नि। तर पनि मैले हार खाइनँ, अनि हामी सक्सेस भएका छौँ। तपाईँले देखिरहनु भएको छ, पहाडबाट गएको लिडर कहिले पनि कमब्याक भएको छैन, कहिले पनि फर्केर आएको छैन। तर आज तपाईँको अध्यक्ष सङ्घर्ष गर्दाखेरि विस्थापित भएर गएको सबैको आशीर्वाद मायाले फेरि फर्केर आएको छ। र धेरै कुरोहरू हामीले देख्यौँ, सह्यौँ। अब कुन कुरोले मलाई दुखेको छ, कुन कुरोले अशान्ति भएको छ भन्ने कुरो मैले अनुभव गरेका छु। सबैभन्दा ज्यादा मलाई पेनफुल भएको छ मेरो लडाइँमा। मैले आजसम्म सङ्घर्ष गर्दाखेरि केही प्राप्त गर्नु सकेको थिइनँ, तर अब रहेको जिन्दगी मैले प्राप्त गर्नुको लागि काम गर्नुपर्छ। मेरो पोस्ट पावर र मैले सिटको लोभमा मैले राजनीति गर्नु कतै पनि मैले चाहेको थिइनँ, चाहदिनँ पनि। पहाड तराई डुवर्सको भलाइ र आउने दिनमा राम्रो होस्, यही देख्न चाहन्छु। भोलिको दिनमा म यहाँबाट संसार छोडेर गए तापनि तर मेरो नाम चाहिँ रहिरहोस्। म यही नै सन्देश एउटा तपाईँहरूलाई छु। र आउने दिनमा एकदम तपाईँहरूले राम्रोसँगले गर्नुहोस्। अनि हाम्रो पर्सिको दिन एउटा विजय उत्सव छ, एसके परिवार तपाईँहरू सबैलाई बोलाइदिनुहोस्, बुझ्यो नि, चौरस्तामा सबै आइदिने। अब तपाईँलाई कुनै डर छैन, कुनै प्रकारको अडचन हुन्छ भने तपाईँहरूले स्वयं महासचिव हुनुहुन्छ अनि म पनि छु। हाम्रो एमएलए गोर्खा जनमुक्ति मोर्चाको एमएलए नाम मात्रै, सिम्बल मात्रै बीजेपी हो। त्यसले गर्दाखेरि तपाईँलाई रिक्वेस्ट गर्छु, क्षेत्रीयवाद बाँच्नुपर्छ, क्षेत्रीयवाद बाँच्नुपर्छ, बचाउनुपर्छ।
अलिअलि सघायो, सघायो।
क्षेत्रीयवाद बचाउनु सक्नु भएन भने हामी लडाइँ जित्दैनौँ, बुझे नि। र यो क्षेत्रीयवाद बचाउनुको लागि नै आज हामी सङ्घर्ष गरेको छौँ। एनपी जिताएर पठायौँ हामीले भारतीय जनता पार्टीको, अनि एमएलए पनि जिताएर पठायौँ। 2009मा कमलको फुल चट्टानमा फुलाउने पनि हाम्रै पार्टी हो, आज सत्तामा ल्याउने पनि हाम्रै पार्टी, बुझ्यो नि, होइन र? कसले सोचेको थियो होला योपालि 5वटा हाम्रो गोर्खा क्यान्डिडेट पाउँछ भनेर? कसले सोचेको थियो? र हामीले पायौँ, जितायौँ पनि। त्यो मात्र होइन, अरू धेरै जग्गामा जितायौँ। र हाम्रो एउटा रिलेसन भारतीय जनता पार्टीसँग, गृहमन्त्री अमित शाहज्यूसँग, प्राइम मिनिस्टर इन्डियासँग, सबैसँग हाम्रो तालमेल धेरै नजिक प्रकारले। अनि हाम्रो एनपी जसले आज जे जस्तो भए तापनि उसले काम गरिरहेछ, उहाँको पनि योगदान छ। यो सबैलाई लिएर हामी सबै मिलेर काम गरिरहेछौँ र आउने दिनमा पनि हामी यही सबै कुरोहरूलाई लिएर हाम्रो एकदमै संवैधानिक व्यवस्थालाई अब पहाड तराई डुवर्सलाई बेस्ट अफ the best संवैधानिक व्यवस्था, जो चाहिँ एउटा आफ्नो एउटा हरेक कुरो त्यो भित्र लिप्त भएका कुराहरू, जसमा हामीले हरेक कुरो गर्न सक्छौँ। कसैको साया पक्रेर जिन्दगी काट्नुपर्ने अवस्था प्रकारको होइन, हाम्रो अधिकार क्षमता प्रकारले एउटा त्यो चिजहरू हामी ल्याउन गइरहेका छौँ। र तपाईँहरूलाई मेरो रिक्वेस्ट छ, यो अन्तिम क्षणमा तपाईँले साथ अवश्य दिएको हुनुपर्छ। जे जस्तो तपाईँहरूलाई अवस्था आए पनि
हेलो,
मैले तपाईँलाई कहिले पनि 2017मा जुन प्रकारको म विस्थापित भएँ, अनि त्यो एउटा जीवन र मरणको थियो, त्यसमा मैले बाँच्नुपर्ने अवस्था थियो।
तलै रहेछ। ल एकछिन आउँदैछु ल।
त्यो बाँचेको अवस्था नै आज तपाईँले मलाई यहाँ पाउनु भएको छ, होइन र?
अगर त्यो दिन म मरिहालेको भए तपाईँले एउटा समाधिमा पाउनुहुन्थ्यो, र आज तपाईँहरूले मलाई जिउँदो पाउनुहुन्छ। अब तपाईँले जे भन्दाखेरि पनि हुन्छ मलाई, होइन र? एउटा फेस टु फेस छ। अनि मैले मेरो आवाजको लागि, मेरो पहाड तराई डुवर्सको लागि मैले भारत सरकारसँग, बङ्गाल सरकारसँग म जसरी पनि दङ्गाउनु पाउँछु। म केही भएको भए त दङ्गाउनु पाउँथेन, पाउँथ्यो, पाउँथेन नि त।
त्यो मेमोरेन्डमहरू
एकदमै धन्यवाद छ तपाईँलाई यस चिजको लागि। अब तपाईँले जुन एउटा प्रोग्राम तपाईँले सेट गर्नुहुँदैछ, छिटो गर्नुहोस्, किन हाम्रो फेरि अब सिएमसँग भेटघाट छ। त्यसले गर्दाखेरि कतिवटा कुराहरू भएको राम्रो, हामी त्योभन्दा अगाडि नै भेट्छौँ होला। अनि सिएमसँग पछाडि 20 तारिकको उता राख्दा पनि छैन,
हजुर।
20 तारिकको उता राख्दा पनि हुन्छ। र धन्यवाद छ तपाईँहरूलाई। आज तपाईँहरूले एउटा आएर मसँग एउटा आदर संस्कार गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल हवस्, 16 तारिक भेटौँ। अनि एसकेके र एमएसकेको हाम्रो प्रेसिडेन्ट सेक्रेटरीहरू चाहिँ तपाईँहरू 18 तारिकको प्रोग्राममा पनि आइदिनुपर्छ, जो जिडिएनएसमा छ। त्यहाँ लेटर लानुहोस् तपाईँहरूले। धन्यवाद।